आज आईडीआरएफ पार्टीका उम्मेद्वार क्रिस्टोफर घतराजले प्रेस मार्फत बताएका छन् कि दार्जिलिङ जनता अल्मलिएको छ र अल्झाएको छ, साथै यहाँको स्थानीय मुद्दाहरूमा ध्यान दिने पार्टीद्वारा निर्णय गरेका छन्।
र यो यसपालिको 17औं लोकसभा चुनावमा क्यान्डिडेट भएर उम्मेदवार भएको समय पाएको छु। यो मेरो वर्षौँदेखिको लुकेको कुराहरू, जब सुरुदेखि जब गोर्खाल्यान्डको आन्दोलन भएको थियो त्यति बेलादेखिको मेरो लुकेको व्यथाहरूलाई यसपालि मैले बोल्न पाइरहेको छु, जनताको बिचमा राख्नु पाइरहेको छु। मैले सोच्थेँ कि यहाँको दर्द, यहाँको मुसिबत, कष्टहरू चाहिँ पार्लियामेन्टमा लगेर जाउँला भनौँला, तर त्यतिखेरदेखिको नै दार्जिलिङको जनता अल्मलिएको छ र अल्मल्याइएको छ। जो मैले देखेँ, अल्मलिएको छ, अल्मल्याइएको छ जबरजस्ती। अब लिडरसिपको कुरा आउँछ, जो लिडर हुन्छ उहाँको कुरा सुन्नु पर्यो, जनताले उहाँलाई अनुकरण गर्नु पर्यो, गरे जनताले साथ दिए, ती जनताहरू सब समय अन्यलमै परे। अब फेरि दोहोऱ्याउनु मलाई मन के लाग्यो भन्दाखेरि, हाम्रो सर्वप्रथम जति बेला आन्दोलन सुरु भएको बेलामा मलाई डुवर्सपट्टिबाट बोलाउँदाखेरि मैले साथ दिएँ र धेरै आन्दोलन भयो भयो भयो, यहाँबाट इन्द्रजित खुल्लरलाई जितेर पठायो होइन। इन्द्रजित खुल्लरको भाग्य खुल्यो, यहाँको जनताको भाग्य चाहिँ बन्दको बनै रह्यो। त्यसको पछि धेरै नै फेरि पनि आयो, अर्को उम्मेदवार खडा भयो, उसले पनि हामीलाई आश्वासन दियो यहाँको मान्छेलाई, मैले चाहिँ गर्ने यसपालि, जितेर पठायो, फेरि त त्यस्तै नै भयो। हामी जान्दछौँ झुटो आश्वासनको चपेटमा परेको हाम्रो गोर्खे जनता यहाँ अहिलेसम्म पनि झुटो आश्वासनमै परेको छ। म सोच्थेँ कि एक दिन त समय आउला कि यहाँको दुःखलाई लिएर, किनभने म पनि पीडित हुँ। डुवर्समा त भनौँ भने जति गोर्खाल्यान्डको आन्दोलनको बेलामा चिरुवा दाउराले कुटेरै मात्रै माऱ्यो एउटा घिसिङनी बहिनीलाई त, त्यस्तो किसिमको वेदना भयो। हामी जङ्गलमा लुक्नु पर्यो, नराम्रो नराम्रो कष्टहरू हामीले भोग्यौँ। त्यो दिनको दुःख मलाई अहिलेसम्म आलो आलो नै छ र त्यो दुःखलाई सम्झेर मैले यो प्रण गरेको छु, दार्जिलिङ क्षेत्रबाट मैले जसरी यसपालिको 17औं चुनावको लोकसभाको चुनावमा म खडा भएँ, मेरो पार्टी मैले पार्टी दिल्लीमा सरेर डुवर्सबाट, म डुवर्सवासी हुँ, म दिल्लीमा सरेँ। दिल्लीमा गएर मैले यो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टको रेजिस्ट्रेसन गरेँ मैले इलेक्सन कमिसनको अन्तर्गत। यो इच्छा लिएर कि यहाँबाट एकजना हाम्रो मान्छेलाई अल्मलियाको मात्रै हुन्छ, सब समय अल्मलिएको छ, अल्मलिएको छ, अल्मलिएको छ, अनि जितेर जान्छ एकजना मान्छे केही पनि गर्नु सक्दैन। बीजेपीले पनि धोका दियो, कङ्ग्रेसीले पनि धोका दियो, लोकल पार्टीले पनि धोका दियो। मैले सोचेँ नै यसरी जनतालाई अन्यलमा कहिलेसम्म पार्ने त, कि यो सम्भव हुन्छ र? यो सम्भव हुन सक्दैन। जनतालाई अन्यलमा पार्ने र जनताको अधिकारलाई खोज्ने, जनताको जुन चाहिँ पाउनुपर्ने हक अहिलेसम्म नपाएको, कम पैसामा गुजारा गर्नुपर्ने, पढाइभित्रमाथि पनि मुस्किल परेको छ। यहाँको विभिन्न कुरा जुन चाहिँ पाउनुपर्ने अधिकार त्यो पाएको छैन यहाँको जनताले। त्यस कारणले इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट IDRF ले सारा हिन्दुस्तानमा 25वटा क्यान्डिडेट खडा गरेको छ। हिजो मैले पन्जाबबाट खबर पाएँ कि हामीले 10 जना उतार्दैछौँ मेरो पार्टीले, IDRFले, किनभने म एक्लै हुँदिनँ, यसपालि मेरो टिम दोहोरो हुन्छ। अनि म चाहन्छु कि हाम्रो नेपालीको पनि उखान छ, एक थुकी सुकी सय थुकी नदी। अगर हामी सबैजना मिलेर अगर हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भनेदेखि हाम्रो सपना साकार हुन सक्छ।
सुखिया।